रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न कुन काखमा रमाउने, कसका निमित्त जिउने। आमा यदि नबाँचे कसको बियर पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छित मातृभूमि को बाण को हराउने छ वीर रणमा, त्यस्ता परम प्रतापी यस्ता अजेय नायक अवतार भएर मानव भूभार हर्न लायक। को मार्ग खोजिरहेछु म त्यही महान मानव, को मार्ग खोपिरहेछु यो देशमा एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु।
भगवानसँग प्रार्थना गरौँ। अहिले भरे छैन।
उनलाई मतलब छैन। आफ्नो सुख शैल, आफ्नो आनन्द, आफ्ना सुखका लागि जे पनि गर्न तयार छन्, नालायक छन्। सार्क राष्ट्रका प्रमुखहरू जब एक ठाउँमा भेला हुन्छन्, आफ्नो आफ्नो पहिचान, मोदीले आफ्नो भारतीय भेष लगाएको छ, भुटानको राजाले आफ्नो भेष लगाएको छ, सबैले आफ्ना आफ्ना राष्ट्रका पोसाक लगाएका छन्। हाम्रो देशको प्रमुख, कार्यकारी प्रमुख भनेको नालायक अमेरिकाको भेष लगाएर लाज मर्दो अवस्थामा उभिएको छ। यस्तो दुर्लज्जित राष्ट्र, यस्तो हाम्रो गौरवलाई झुकाइदिने चरित्रहीनको देश भयो। त्यसैले अब बराहसँग प्रार्थना गरौँ, यी नालायकहरूलाई बुद्धि प्राप्त होस् या छिटै काला होस्। सबैले ताली बजाउनुहोस्। एक थोक त हुनु परेन होइन र? यत्तिकै त सकिएन, अब त भ्याइयो। पनि नेपाल बर्बाद भयो, हरेकले यही भनिरहेछन्, जम्मैले नेतालाई गाली गरिरहेछन्। त्यसो भएर अब त्यो यो राष्ट्रको गौरव र संस्कृतिलाई, यो त समस्त 2 करोड 66 लाख नेपालीहरूको प्रतिनिधि हो नि त यहाँको राष्ट्रका संवैधानिक अङ्गका प्रमुखहरू भनेको। उसको आफ्नो व्यक्तिगत विचार यहाँ लागु हुँदैन। समस्त देशको धर्म के हो, संस्कृति के हो, सभ्यता के हो, गौरव के हो, इतिहास के हो। अहिले पृथ्वीनारायण शाहले यत्रो 22 24 भुरे 56वटा अलग अलग राज्यहरूलाई जोडेर एक अखण्ड नेपाल नबनाइदिएको भए अहिले यिनले एउटा भक्तपुर, त्यहीँ ललितपुर, त्यहीँ काठमाडौँ, पूर्वमा अर्कै, पश्चिममा अर्कै, यो पाल्पा अर्कै, जम्मै 50औं राज्यहरू हुन्थे। अनि कहाँको नेपाली बनेर बस्न पाउँथे? शरम छैन यिनीहरूलाई। देश बनाउने शालिग बनेर बस्यो, देश बेच्न खोज्नेहरू मालिक बनेर बसे, त्यही शालिग पनि तोड्न खोज्छ। त्यसो भएर शरम मान्नुपर्छ, शरम मान्नुपर्छ।
यहाँ यही परिस्थिति छ, यही अवस्था भयो। अनि रोइन् गाई भएर पृथ्वीले सहन गर्न सकिनन्। भूकम्प त्यसै जाने होइन नि। हिजो मैले हजुरहरूलाई बताएँ नि एउटा कुरा, भूकम्पको कारण हामीले त यहाँ इन्डियन प्लेट र टिबेटियन प्लेटको सङ्घर्षबाट भूकम्प आयो भनेर भन्यौँ, तर त्यो सङ्घर्ष, त्यो दुईटा प्लेटको बिचमा सङ्घर्ष उत्पन्न गराउने तत्त्व रहेछ इपी वेभ्स, र त्यो इपी वेभ्स उत्पन्न गराउने तत्त्व रहेछ हिंसा। के रहेछ अरे? कुनै प्राणीलाई मार्दाखेरि, हतियारले हान्दाखेरि आत्तिएर तडपिएर दुखी भएर आक्रान्त भएर क्रन्दन गरेर जो प्राण त्याग गर्छ नि, त्यो अवस्थाले, त्यो क्रन्दनबाट इपी वेभ्स उत्पन्न भएर बढ्दो रहेछ। इपी वेभ्सबाट भूकम्प जान्छ। भूकम्प त्यसै गएको होइन, पृथ्वी कामेकी हुन्, आफ्ना सन्ततिको रगत पृथ्वीमा बगेको देख्न सहिनन् पृथ्वीले। अनि मान्छेले पशुहरूलाई हत्या गरेर आफ्नै दाजुभाइलाई चटक्कै, बर्नार्ड शाहलाई कसैले सोध्यो, हजुरले किन पशुहरूलाई खानुहुन्न? ती पशुपन्छी पनि मेरा दाजुभाइ हुन्, मेरा साथी हुन्। म मेरा साथीलाई खान सक्दिनँ, म मेरा दाजुभाइलाई खान सक्दिनँ। मेरो पेट चिहान होइन, त्यहाँ कुनै मरेको पशुलाई लगेर राखौँ, सिनो लगेर राखौँ। यो बर्नार्ड शाहको वचन थियो। लियो टल्स्टायले भनेका थिए, यदि पशुवधशालाका भित्ताहरू सिसाका भएको भए, पशुवधशालाका भित्ताहरू सिसाका भएको भए धरतीमा कोही पनि मांसाहारी हुन सक्दैन। तबसम्म धरतीमा युद्धका मैदानहरू पनि रहिरहनेछन् जबसम्म पशुवधशालाहरू रहिरहनेछन्। यो लियो टल्स्टायको वचन हो। सोक्रेट्सले भन्छन्, यदि तिम्रो थालीमा निर्दोष पशुहरूलाई मारेर उनीहरूको शरीरलाई सजाएका छौ भने तिमीले दया र करुणाको धर्मको कुरै नगर। त्यो कुरा गर्ने नैतिकता चाहियो नि, अधिकार चाहियो। आमा बाबा छोराछोरीलाई राम्रो संस्कार सिकाउनुहोस्। हो, नजानेर गल्ती हुन्छ। म पनि क्लास 8 सम्म ननभेज खाएको, मेरो मातालाई मेरो पितालाई पनि मैले छोडाएको। गाउँमा अहिले 400-500 जना युवाहरू नै शाकाहारी छन्। मलाई खुसी लाग्छ। आज फेरि एउटा पवित्र दिन हो है। आज कुमार कार्तिकेयको जन्म भएको दिन हो। आज षष्ठी, कृत्तिका आदि 6 आमाहरूको अंशबाट उनीहरूबाट जन्मिएका हुन् कार्तिकेय। त्यसैले सत्कर्म गर्ने संकल्प आज गरौँ, अहिले गरौँ। जो कर्म आज गर्न सक्छौँ त्यो कर्मलाई भोलि कहिल्यै नसारौँ। त्यसैले छोराछोरीलाई राम्रो संस्कार सिकाउनुहोस्। एकपटक के भयो, नामदेवलाई आमाले बाबु जाऊ त त्यो कुरिलोको, के अरे कुरिलो भनेको छु मैले, कुरौ, बुटो त कुरिलो हुन्छ नि, कुरो भन्ने त सानो भन्छ बुटो, त्यसको बोक्रो खाने चलन छ नि, रुदिलो कुरिलो के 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 खान्छन्, हो त्यसको बोक्रो लिएर आऊ भनेर पठाउनु भएछ आमाले। गएर हतियार लिएर गएछन्, बोक्रो यसो तास्न लागेको, त्यो अब कतिपय वृक्षहरूलाई काट्दाखेरि त चोप आउँछ, अनि पिपलबाट चोप आउँछ धेरै। अनि त्यो उनले के के जडीबुटीको बोक्रा तास्दै थियो, बोक्रा तास्दाखेरि त्यहाँबाट चोप आयो। त्यसपछि उनले अहो यसलाई कति दुख्यो होला भन्ने सोचे, अलिकति आफ्नो त्यही हतियारले आफ्नो हातमा अलिकति तासे, असह्य दुख्यो, अब त तास्न हुँदैन यसलाई पनि यस्तै दुख्यो भनेर घर फर्केर आए। अनि मैले त ल्याउन सकिनँ आमा भने, किन भए भनेको, यसो अलिकति हतियार लगाउने बित्तिकै चोप आयो। अनि मलाई पनि हेर्न मन लाग्यो, कतिको दुख्दो रहेछ, सहन सक्छु सक्दिनँ मैले भनेर विचार गरेँ, मैले सकिनँ, अलिकति पनि सहन गर्न सकिनँ, अनि मैले त्यसलाई तास्न सकिनँ आमा। आमाले भन्नुभयो, छोरा तिम्रो भावना धेरै पवित्र छ, तिमी धन्य छौ। त्यसैले पोखरामा हामीले एउटा बालमण्डल बनाइदियौँ, अहिले पनि उनीहरूले दिनमा 100 जना जति जम्मा भएर कार्यक्रम गर्छन्, एउटा बाल क्लब छ। एक दिन म त्यहाँ पुगेको थिएँ, एउटा यत्रै सानो बाबु, यत्रै बाबु, ठ्याक्कै यत्रै अगाडि खेल्ने बाबु जत्रै यत्रै बाबु त्यो उसमा आएको थियो भर्खर यसो स्कुल के, अब त्यहाँ त मन्टेश्वरी भनेर यसो 2 वर्षदेखि 3 वर्ष 2.5 वर्षभित्रमा लान्छ नि, 2-3 वर्षमै त्यस्तो बच्चा बोल्न पनि अलिअलि राम्रोसँग बोल्ने, ठिक्क ठिक्क अलिअलि बोल्न सुरु गर्दै गरे बच्चा चाहिँ त्यहाँ आएको थियो, 3-4 वर्षको थियो होला बढीमा। त्यो बच्चा चाहिँ आएर त्यहाँ प्रवचन सुनेर गयो। घर जाँदाखेरि घर आमाले चाहिँ त्यही दिन फेरि पसलबाट पशुहरूको हत्या गरेको मासु ल्याएर पकाइरहेछ। त्यो देख्ने बित्तिकै त्यो त्यत्रो सानो बच्चाले मैले त खान्न भनेर अर्कोतिर गएछ। खाना बोलाउँदा आउँदै आउँदैन छु, के भयो ए बाबु आऊ के खाना बेर भयो भनेको त मैले खान्न, मैले खानेकुरो पकाउनु भएको छैन भनेछ। मैले खानेकुरो पकाउनु भएको छैन, कहाँ आउँछु म खान भन्छ। ए बाबु तिमीले खानेकुरा ल्याइछु कि यहाँ हेर्न आऊ त, के के चिची पकाइछु, के के पकाइछु भन्नुभएछ। मैले खान्न त्यो भन्छ। तिमी त खान्थ्यौ है पछि त, भोलि त खान छोडिसक्यो, थाहै छैन हजुरलाई भन्छ। त्यसपछि आऊ आऊ केही हुन्न, कहाँ गएर किन कसले के भनेर छोडेको हो भन्ने भनेछन्। आमाले सोध्नुभएछ, उसले अरू कुरा नसोध्नुहोस्, मैले खानेकुरा हो भने मलाई बोलाउनुहोस्, नभए म आउन्न भन्छ बच्चाले। त्यसपछि आमाले साह्रै कर लाउँदा पनि नआएपछि भन्नुभएछ, आऊ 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 खाऊ, तिमीलाई केही हुँदैन, तिमीले खाएर तिमीलाई बलियो हुन्छौ, तिम्रो बुद्धि राम्रो हुन्छ, तिमीलाई सबै राम्रो हुन्छ, तिमीले खाऊ भन्नु। मलाई लेखेर दिनुहोस्, यो खाएर तिमीलाई पाप लाग्दैन, यो खाएर तिमीलाई दोष लाग्दैन भनेर लेखेर दिनुहोस्। त्यो लगेर मैले भगवानको त्यहाँ मूर्तिको तलतिर लगेर राखिदिन्छु, अनि बल्ल आएर खान्छु, नभए त्योभन्दा पहिला खान्न भनेछ बच्चाले। कस्तो घटना घटेको सत्य घटना हो। अब आमाले के खान्छ त नि, अनि त्यो खुवाउने मासु, अनि पाप लाग्दैन भनेर लेखेर दिन सकिन्छ? अनि त त्यो आमाले अह नखाए नखाए जा, तैँले अर्थ तँलाई अर्थ सागसब्जी बनाइदिन्छु भनेर बनाइदिनु भएछ। र अर्को दिन त अरू साथीहरूले यस्तो यस्तो घटना भयो त्यो भनेर मलाई भेट्न लिएर आएको। त्यति बच्चामा पनि त्यो चेतना हुन्छ। सुरुमा बच्चा बच्चीले खाना मरै सक्दैनन्, कतिले भमिट गर्छन्, कतिले सहन गर्न सक्दैनन्, हत्या गरेको देखे भने कति फेन्ट हुन्छन्, कतिलाई कस्तो असह्य हुन्छ। त्यसैले यी बच्चाहरूलाई जबरजस्ती खुवाउने हो, जबरजस्ती यिनीहरूको दयालाई मार्ने हो, जबरजस्ती यिनीहरूको करुणालाई मार्ने हो, मानवतालाई समाप्त गर्ने हो, जबरजस्ती यिनीहरूलाई अब जे पनि गर्न तयार गराउने हो। मानव लड्न जानु छ, मानव एकले अर्कालाई मारामार गर्नु छ। सैनिकहरूलाई पहिला पहिला लडाइँमा राजाहरूले रक्सी खुवाउँथे कि धेरै, शरीरको मोह नहोस्, आसक्ति नहोस् भनेर। पर्यो बाण लायो भने, हतियार लायो भने पनि त्यही बेहोसीमै मर्ने, अरूलाई मार्न पर्यो भने पनि झडम र झुडुम हान्न सकिने भनेर मदिरा पिलाएर मन परी रक्सी मासु खुवाएर लाने गर्दा रहेछन् पहिला। मानव त्यस्तै बनाउने हो र बच्चा बच्चीलाई चेतना भएका, धर्म भएका, हैन, होस भएका, आमा बाबालाई सम्मान गर्ने, अतिथिहरूलाई सत्कार गर्ने, सबैलाई दया गर्ने, सबैको रक्षाको भावना भएका, सबैको कल्याणको कामना गर्ने त्यस्तो सन्तति बनाउनुहोस् न। पृथ्वीमा यो भाव जति बढ्यो त्यति पृथ्वीमा भूकम्प आउँछ, त्यति अत्याचार बढ्छ, त्यति प्रकृतिका नियमहरू बिथोलिन्छन्। अहिले पृथ्वीमा यो कार्बनको लेभल बढेर 1750मा 250 ppm थियो तापक्रम, अहिले 450बाट माथि गइसक्यो। यो रेसमा बढ्यो तापक्रम भने सन् 2050, अहिले 17 भएन, अब कति वर्ष बाँकी छ? जम्मा 30-32 वर्ष बाँकी छ, 32-33 वर्ष। यही गतिमा तापक्रम बढ्यो भने पृथ्वीमा जीवन जम्मा 30-32 वर्ष मात्रै बाँकी छ भनेर भनेका छन्। कहाँका वैज्ञानिकले? स्विडेनका वैज्ञानिकले। यो गतिमा तापक्रम वृद्धि भयो, रोकिएन अब तापक्रम बढ्न भने हिमालयका सारा ग्लेसियरहरू, हिमखण्डहरू, हिमतालहरू फुट्छन्, हिउँहरू पग्लिन्छन्, समुद्रको सतहको स्तर माथि आउँछ, समुद्रको तटमा भएका जति पनि द्वीपहरू, मालदिप्स जस्ता जति पनि टापु देशहरू छन् सबै डुब्छन्, समुद्रबाट सुनामी आउँछ, अनि समुद्र तटका सारा सहरहरू, सारा राष्ट्रहरू डुब्नेछन्, अनि पर्वत हिमालयहरूमा, पर्वतहरूमा जलको अभाव हुनेछ, माथि कोही बस्न सक्ने छैन, अनि अग्नि तातोपना बढेर अमेजनदेखि लिएर संसारका महान जङ्गलहरूमा आफै आगो लाग्नेछ। दावानल भन्छन् हाम्रा शास्त्रले। रुखहरू रगडिएर आपसमा उत्पन्न हुने, जङ्गलमै उत्पन्न हुने आगोलाई दावानल भन्छन्। त्यस्तो उत्पन्न हुनेछ, चारैतिर हाहाकार भएर सम्पूर्ण पृथ्वीबाट जीवन समाप्त हुनेछ। यो रोक्ने एकमात्र तरिका छ, त्यो के हो भने if you really want to save this world then be veg and go green. यो जलवायु विशेषज्ञ डाक्टर जेम्स ह्यान्सेन कहाँका? नासाका, National Aeronautics and Space Administration, नासाका जलवायु विशेषज्ञ डाक्टर जेम्स ह्यान्सेनको वचन हो। पृथ्वीलाई बचाउने हो भने अब एकमात्र उपाय छ, त्यो के हो भने शाकाहारी हुने। किन? 1 केजी मांस उत्पादन गर्दा 36.4 केजी कार्बन उत्सर्जन भएको छ। अहिले नयाँ राष्ट्रपतिले अमेरिकाका ग्लोबल वार्मिङको कुरा चाहिँ म मान्दिनँ भनेर आफ्नो हस्ताक्षर गरिसके। अब देश विश्वको गति के हुन्छ भन्ने कुरा भन्नै नसकिने अवस्था छ। विश्वको अर्थतन्त्र, अर्थव्यवस्था, विश्वमा भएका अहिले त ग्लोबलाइजेसन, एउटा देशको मान्छे भए पनि हामीले यो माइक्रोफोन प्रयोग गरेका छौँ। यो अमेरिकाको एकजना वैज्ञानिकले यो प्रविधि बनाएका हुन्। यो प्रविधि बनाउने वैज्ञानिकको नाम के हो? थोमस एल्भा एडिसन, जसले माइक्रोफोन बनाए।
रेकर्डर बनाए, मुभी प्रोजेक्टर बनाए, इलेक्ट्रिक बल्ब बनाए, यस्ता धेरै आविष्कार गरे। कोही जर्मनकाले गरे, कोही नेपालकाले गरे, कोही भारतकाले गरे, कोही बेलायतकाले, अलग अलग ठाउँका व्यक्तिहरूले रिसर्च गरे, अनुसन्धान गरे, बनाए। अनि हजार संसारभरिका प्रविधि अहिलेसम्मको ज्ञानमा एक इँटा थप्दै अहिले एक स्टेप माथि जाँदै, अनि यसरी हामी संसारमा पुरै संसारभरि एउटा सियो बनाउँदा पनि पचासौँ देशको प्रविधि, पचासौँ देशको र मटेरियलहरूको प्रयोग हुन्छ, श्रमको प्रयोग हुन्छ। त्यसो भएर अहिले पुरै विश्व जोडिएको छ, एक घर बनेको छ, वान वर्ल्ड फ्यामिली भएको छ अहिले। त्यसैले हामी जागौँ। पृथ्वी आत्तिन, पृथ्वीमा पाप बढेको पृथ्वीले देख्न सहिनन्। अनि त्यसो भएर पृथ्वी रुँदै पृथ्वी के भएर गइन्? ब्रह्मा कहाँ गाई भएर गइन्। गाईको दुई पंक्ति गाउँ है त। जय गौ माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल। जय गौ
जय गो माता जय गोपाल, भक्त वत्सल प्रभु दीन दया।
भक्तवत्सल प्रभु दीन दयाल। जय गो माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल। जय गो माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल। जय गो माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल। जय गो माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल। जय हो। राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
श्री गौ माता को
जय हो।
गौर भूत्वा श्रुमुखी खिन्ना क्रन्दन्ति करुणं विभो। गाई बने नि पृथ्वी, पृथ्वीले पाप सहन सकिनन्, धरतीमा रगत बगेको देख्न सकिनन्, एकले अर्का दाजुभाइलाई मारेको, दुःख दिएको, आमा बाबालाई हेला गरेको, तिरस्कार गरेको सहन गर्न सकेनन्।
एतावानस्य महिमातो जायाश्च पूर्वः पश्य
पूर्वः पादोस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्धबुधैर्पुरुष। यसरी पुरुष सूक्तद्वारा अन्तमा आकाशवाणी भयो। आकाशवाणी सुनिदिनु भयो ब्रह्माले, अनि देवताहरूलाई भन्नुहुन्छ, हे अमरहरू, हे देवताहरू हो, आकाशवाणी भएको छ, सुन सबैले। अब छिटै भगवान श्रीहरि पृथ्वीको भार हरण गर्न धरतीमा अवतार लिएर आउनुहुनेछ। वसुदेवको घरमा प्रकृतिदेखि परेरहेका परमेश्वर जन्मनुहुनेछ। उहाँको प्रियका लागि, उहाँकी प्रिय राधा रानीको सेवाका लागि, गोविन्दको सेवाका लागि देवताहरू र राधा रानीको सेवाका लागि देव पत्नीहरू पनि त्यहाँ धरतीमा गएर पहिल्यै तयार रहनु। भगवानको प्रिय कार्य गर्न अनन्तले पनि बलराम बनेर धरतीमा आउँदैछन्। त्यसैले प्रभुको आज्ञा अनुसार मायाले सब व्यवस्था गराउन अब सुरु गर्छन्। तिमीहरू अब निश्चिन्त भएर जाऊ। त्यसपछि फर्केर गए, खुसी भयो। अब भगवान आउनुहुन्छ भनेपछि विश्वास गरेर गए। अब यता उग्रसेनको छोरा कंस, देवकी छोरी देवकी, ध्यानले सुन्नुहोस् है, उग्रसेन र देवक दाजुभाइ, एउटा बाउको छोरो कंस, अर्की बाउकी छोरी देवकी। देवकीको विवाह सत्यवादी वसुदेवसँग हुँदैछ। अब बहिनी देवकी, कंसले देवकी बहिनीलाई साह्रै माया गर्थ्यो। आज विवाह गरेर घर छोडेर जाँदै गर्दा कंसलाई बहुत पीडा भयो। राक्षस भए पनि घर परिवारमा उसको त्यतिखेर राम्रो अवस्था थियो, भाव राम्रो थियो। म आफै जान्छु छोड्न बहिनीलाई भनेर आफै गाडी ड्राइभिङ गर्दै रथ चलाएर स्वयं ड्राइभर बनेर अनि बहिनी ज्वाइँलाई लिएर छोड्न गयो। बाटैमा आकाशवाणी भयो, अस्यास्त्वामष्टमो गर्भौ हन्तायाम बहसे बुध। अरे अबुध मूर्ख, जसलाई तैँले लिएर जाँदैछस् यसैको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ। त्यसपछि त डरायो, उसले सोच्यो अब कसरी म मुक्त हुँ, कसरी दुःखबाट बच्छु। नरही वास नबजे बाँसुरी, देवकीलाई नै समाप्त गरिदिए भने अनि कहाँबाट आठौं गर्भ जन्मन्छ, पहिलो नै जन्मन्न, अहिले समाप्त गरिदिन्छु भनेर तलवार लिएर चुल्टो समातेर घाँटी काट्न ठिक्क परेको थियो। वसुदेवले श्लाघनीय सुरे वीर, हजुर अनेक विशिष्ट सन्तहरूले पनि स्तुति गर्न लायकको एउटा श्लाघनीय व्यक्तित्व हुनुहुन्छ। हजुरले विवाह जस्तो पवित्र कर्ममा, त्यसमा पनि बहिनी, उनलाई हत्या गर्न शोभा दिँदैन। तिमीलाई डर त बच्चाबाट हो नि त जेठान, डर केबाट हो? बहिनीबाट। मैले यिनीबाट जन्मने सन्तान तिमीलाई ल्याइदिन्छु। संसारलाई थाहा छ वसुदेव आजसम्म असत्य बोलेका छैनन् र भोलि पनि असत्य बोल्ने छैनन्। कंसले वसुदेवको सत्यवादितामा विश्वास गर्थ्यो, त्यसैले ल ठिक छ बच्चा ल्याइदिन्छौ भने मैले मार्दिनँ। भर्खरै संसार साथी सब स्वार्थ के हैं, पक्के विरोधी परमार्थ के हैं, देगा न कोई दुख में सहारा, सुनो तो किसी का मत बात प्यारा। सब स्वार्थी छन्, आफ्नो अनुकूल हुँदासम्म साथ दिन्छन्, अलिकति बाधा भयो भने सबले छोडिदिन्छन्, कसैको भर छैन। त्यसपछि वसुदेवलाई देवकीलाई ल्याएर छोडेर आयो। फेरि उसलाई अर्ती दिने व्यक्तिहरूले यसरी राख्न हुन्न, फेरि नल्याउन पनि सक्छन् भनेपछि फेरि थुन्छ। अनेक प्रकारको यहाँ कथा, विचित्र कथा छ। अनि गर्भ जेलमै बालकको जन्म हुन्छ। पहिलो बालक कीर्तिमान जन्मन्छन्। आमाले बच्चालाई मार्नका लागि दिएर पठाउनु पर्ने भयो। कस्तो भयो होला आमालाई? बाउले छोरालाई मार भनेर आमाको हातबाट खोसेर लगेर कंसलाई दिन पर्ने भयो सत्यको रक्षाका लागि। लिएर गए वसुदेव। कंसले भन्यो मलाई त आठौँ गर्भदेखि डर हो नि त, यो पहिलो बच्चाले के अन्याय गरेको छ, लैजाऊ भयो पर्दैन, फर्काइदियो। देवर्षि नारद आए एकछिनमै, एउटा आठवटा दल, आठवटा पात भएको फुल देखाए। ल कतिवटा छन्? 1 2 3 4 5 6 7 8। यो 8 चाहिँ जहाँबाट गन्दा पनि 8 हुन्छ। हेर त, पछाडिबाट गन्यो भने अघिल्लो 8 हुन्छ, अगाडिबाट गन्यो भने पछिल्लो 8 हुन्छ, 2बाट गन्यो भने 1 8 हुन्छ, 3बाट गन्यो भने 2 8 हुन्छ, 4बाट गन्यो भने 3 8 हुन्छ, 5बाट गन्यो भने 4 8 हुन्छ, 6बाट गन्यो भने 5 8 हुन्छ, 7बाट गन्यो भने 6 8 हुन्छ है, अनि 8बाट गन्यो भने 7 8 हुन्छ। प्रत्येक 8 भयो कि भएन? त्यो 8 भनेको त्यही अन्तिमकै मात्र हो कि सुरुको हो? अन्तिमबाट गन्यो भने त सुरुको 8 पो हुन्छ त। के भयो, के भर छ र नि, किन पठाइदिएको भन्नुभयो नारदले। यहाँहरूले भन्नु होला सन्तले अर्कालाई मार्न प्रेरणा दिन हुन्छ र? हुँदैन। नारदले किन गरेको त्यसो भए? नारदलाई थाहा थियो ती 6 भाइ छोराहरू जो जन्मदैछन् पहिला कृष्णभन्दा अगाडि, ती श्रापित हुन्। धरतीमा जन्म लिने बित्तिकै उनीहरूले मरे भने उनीहरू आफ्नो पूर्व स्वरूपमा प्राप्त हुन्छन्, ब्रह्माको श्रापबाट आएका छन्। सरस्वती र ब्रह्माको प्रसङ्गमा हाँस्दाखेरि, उपहास गर्दाखेरि ब्रह्माले श्राप दिएका थिए। त्यसैले उनीहरूको मुक्तिको लागि, कल्याणको लागि र पाप अझै बढाएर छिटो भगवानलाई ल्याउने उद्देश्यले धरतीमा शान्ति ल्याउनका लागि नारदले बताइदिनु भएको हो। त्यसपछि पहिलो बालकलाई कंसले फेरि मार्यो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ बच्चा मर्यो। सातौँ गर्भमा भगवानले आज्ञा गरिदिनु भयो मायालाई, जाओ देवी, धर कलियुगमा तिम्रो विशेष पूजा हुनेछ, अनेक नामले तिम्रो अर्चना गर्नेछन्, तिमीले गएर जेलमा बसेकी देवकीको गर्भको बच्चालाई श्रीमान जेलमा छन् भनेर गोकुलमा गएर नन्द बाबाको घरमा बसेकी रोहिणीको गर्भमा लगेर बच्चालाई राखिदेऊ। अब यो कथा त हजुरहरूले धेरै पटक सुन्नुभयो होला, तर यहाँ विचार नगरेको एउटा कुरा छ। श्रीमान छन् जेलमा, श्रीमानसँग भेट नभएको कति वर्ष भयो? आफ्नो प्राण बचाउनको लागि इष्टमित्र कहाँ गएर बसेकी छन् रोहिणी। राति सुतेकी रोहिणी बिहान उठ्दा अचानक पेटमा बच्चा आउँछ भने समाजले शङ्का गर्छ कि गर्दैन? उनलाई चिन्ता हुनु पऱ्यो कि परेन? रोहिणीले गर्भमा बच्चा आएपछि यो भागवतमा छैन, गर्ग संहिता अन्यत्र गएर हेर्नु होला पाइन्छ। रोहिणी चिन्तित भएर मैले मेरो प्राण बचाउन्न भन्ने सङ्कल्प गरिन्। त्यो बेला जो सम्पूर्ण धर्म तत्त्वलाई बुझेका, रहस्यलाई बुझेका ऋषि शाण्डिल्यले गोकुलवासीहरूलाई जम्मा गरेर रोहिणीको सबै रहस्य बताइदिनु भयो।
यी गर्भमा भएका बालक शेषका अवतार हुन्। प्रभुको इच्छा अनुसार देवकीको गर्भको बालकलाई मायाले खिचेर सङ्कर्षण गरेर खिचेर ल्याएर रोहिणीको गर्भमा राखिदिएकी छन् भनेर सम्झाएपछि समस्त गोकुलवासीले रोहिणी मातालाई प्रणाम गरे, अभिनन्दन गरे, कसैले शङ्का गरेनन्। अनि बल्ल उहाँले पहिल्यै कृष्णभन्दा पहिल्यै बलरामलाई जन्म दिनुभयो। अब आठौं गर्भ भगवान कृष्ण आउँदै हुनुहुन्छ। कसरी आउनुहुन्छ? आमा बाबाको स्त्री र पुरुषको मिलनबाट, रज र वीर्यबाट जसरी अरू प्राणीको जन्म हुन्छ, कृष्णको जन्म त्यसरी हुँदैन। कृष्णको जन्म सबैभन्दा पहिला भगवान गोविन्द वसुदेवको मनमा आउनुभयो। कहाँ आउनुभयो? वसुदेवको आँखाबाट एउटा ज्योति निस्कियो। त्यो ज्योति निस्किएर देवकीको हृदयमा प्रविष्ट भयो। त्यो दिव्य ज्योति आएपछि मनमा असाध्य शान्ति आयो, असाध्यै शान्ति। त्यो बेला यहाँ कंस पनि दङ्ग परेको छ। नजिक जाँदा त आनन्द शान्ति मिल्छ, अर्कै भाव छ। अनि जब जन्मने बेला हुन्छ समयअनुसार, त्यो बेलामा भगवान अब कसरी प्रकट हुनुहुन्छ, समय के हो, हामी त्यसमा जाउँ। जन्मनुभन्दा अगाडि देवताहरू आए। देवताहरू आएर भगवानको स्तुति गरेका छन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्न। भगवानको गर्भस्तुति देवताहरूले बडा दिव्य रूपमा गरेका छन्। यही इन्निर्विन्दाक्षि विमुक्तमानिनस्त्वय्यस्तभावाद विशुद्ध बुद्धयः कृच्छ्रेण परं पदं ततः पतन्त्यधुना धृतियुष्मदङ्ग्रयः तथा न ते माधव तावका क्वचित् भ्रश्यन्ति मार्गा त्वयि बद्ध सौहृदाः त्वयाभिगुप्ता विचरन्ति निर्भयाः विनायकानि कपमूर्ध सुप्रभु। हजुरका भक्तहरू विघ्नदाताका सरदारको टाउकोमा पाउ राखेर निर्भय भएर विचरण गर्छन्, उनीहरूलाई डर हुँदैन। तर हजुरको भक्तिको अनादर गर्नेहरू त ब्रह्मसम्म पुगे भने पनि दुईटा हजुरका चरणको अनादर गरेको हुनाले त्यहाँबाट खस्छन्। प्रभु, हामीलाई हजुरले पृथ्वीमा जन्म लिएर कंसलाई नाश गर्नुहुन्छ, धरतीको रक्षा गर्नुहुन्छ, त्यति मात्र होइन, हजुरले हाम्रो पनि रक्षा गर्नुहुन्छ, हामी देवताहरूको पनि कल्याण गर्नुहुन्छ। कंसले हामीलाई पनि दुःख दिएको छ। देवताहरूले गर्भमा स्तुति गरे। अब आमा देवकीलाई पनि मा भैष्टम, आमा अब हजुर डराउनु पर्दैन, अब भगवान आउँदै हुनुहुन्छ। त्यसैले माता देवकीलाई पनि भनेर देवताहरू विदा भएर गए। अब यता भदौ महिना आयो, श्रावण पछि भदौ आउँछ। श्रावण बन्छ श्रवणबाट, श्रवण भनेको सुन्ने, भद्र भनेको कल्याण, भद्रबाट भाद्र बन्छ। सुनेर मात्रै कल्याण हुन्छ, नसुन्नेको कल्याण यो श्रावण पछि भाद्रमा आएको रहस्य यो। कृष्ण पक्षमा किन आउनुभयो? प्रकाश उज्यालोमा चाहिने कि प्रकाश चाहिने कहिले हो? अँध्यारोमै हो। अनि मध्यरात्रिमा किन? त्यो बेला योगीहरू जागेका हुन्छन्, महान पवित्र आत्माहरू जागेका हुन्छन्, प्रार्थना गरिरहेका हुन्छन्, ध्यान र समाधिमा पुकार गरिरहेका हुन्छन्। अष्टमी तिथि 8 अङ्कको रहस्य छ। 8लाई 1ले गुणा गर्नुहोस् 8, 2ले गुणा गर्नुहोस् 16, 6 र 1 जोड्नुहोस् 7, 8 त्यहाँ 24, 4 र 6, 4 र 2 जोड्दा 6 भयो। 8लाई गुणा गर्दै जाँदा त्यसको योग घट्दै जान्छ, तर 9लाई गुणा गर्नुहोस् फेरि, 9 1 9, 9 दुना 18, 9 तिया 27, 18मा 8 र 1 9 नै भयो, 9 तिया 27, 7 र 2 9 नै भयो, 9 चौको 36, 6 3 9 नै भयो, 9 पञ्चे 45, 4 5 9 नै भयो, 9 छक्का 54, 9 नै भयो जोडेर 63, 6 3 9 नै भयो 81, 8 1 9 नै भयो 90, 9 0 9 नै भयो। त्यसैले 9 पूर्ण सङ्ख्या हो, 8 प्रकृतिको द्योतक हो। हामीले 108 किन उपासना गर्छौँ? माला जप्दाखेरि 108 को किन आउँछ? ब्रह्म तत्व 108 स्थानीय। आजभोलि 1008 लगाउने चलन छ नि, यो 1008 भन्ने शास्त्रमा कतै छँदै छैन, हुँदैन भएको। अहिले आजभोलि साधु सन्तहरूलाई सम्मान यति धेरै चाहिन थाल्यो, कसैलाई अनन्त श्री विभूषित गरे। एउटा श्री पनि धेरै हो। श्री भनेको ऐश्वर्य र माधुर्य सम्पूर्णलाई श्री भनिन्छ। सम्पूर्ण श्री र ऐश्वर्य र माधुर्यलाई के भनिन्छ अरे? श्री भनिन्छ। एउटै त्यो एउटामा केही बाँकी त छैन, एउटैमा केही बाँकी छैन। अब त अनन्त गरे, कोही 1008 गरे, 108 कसरी हो हेर्नुहोस् है त। ब र ह म, ब्रह्ममा चारवटा अक्षर छन्। ब कति अङ्कमा आउँछ, कति नम्बरमा? म 25 हो, प 21 22 23, ब क ख ग घ ङ 5, च छ ज ज 10 होइन, ट ठ ड ढ न त थ द ध न प फ ब म, यसरी 25 भयो। ब कति भयो? 23 अङ्क भयो।
ब र कति भयो? 25 मसम्म भयो, य र 27, 25 27 र 23 जोड्दा कति भयो? 50 भयो। अनि ह जोड्नुहोस्, य र ल व स स स 8 8 25 33, 50मा 33 जोड्नुहोस् कति भयो? 83 भयो। फेरि म आयो, म कति हो? 25, 83मा 25 जोड्नुहोस् कति हुन्छ ल भन्नुहोस् त अब? 108। 12 राशि 9 चरण, 12 नमा 108, 27 नक्षत्र 4 चरण, 27 चौको कति भयो? 108। त्यो 108 त्यसै बनाएको होइन कि यो अष्टोत्तर शत भन्ने छ शास्त्रमा। त्यसैले प्रकृति तत्त्वको द्योतक हो 8 र पूर्ण तत्त्वको द्योतक हो 9। त्यो भगवान प्रकृतिमा आज आउँदै हुनुहुन्छ जगतको कल्याणका लागि। आज उहाँ आउँदा कस्तो छ, चारैतिर मन्द सुमन्द वायु बगेको छ। आज कंसको डरले बन्द भएको हवन, ब्राह्मणहरूको अग्नि आज आफै बल्यो। चारैतिर शान्ति, मन्द सुमन्द, थोरै थोरै पानी वर्षा भएको छ। मध्यरात्रिको समय छ। त्यो बेला भगवान मानव पूर्वमा चन्द्रमाको उदय होस्, मध्यरात्रिमा निशीथ भनेको निशीथे तम उद्भूति जायमाने जनार्दने। भगवान जनार्दनको जन्मको बेलामा चारैतिर मङ्गलमय। अब पृथ्वीले आफैले पनि श्रृङ्गार गरे। 1 वर्ष 2 वर्ष 3 वर्ष भयो विदेश गएको, आज फर्केर आउँदै हुनुहुन्छ भनेपछि श्रीमतीहरूले श्रीमान आज आउने भनेर चिडिक्क परेर बस्छन्, हो कि होइन भन्नुहोस् त? त पृथ्वी भगवानकी पटरानी हुन्। भगवान आउँदै हुनुहुन्छ, चारैतिर पृथ्वी श्रृङ्गार गरेर चिडिक्क परेर। भू बराहका दुईटा पत्नी भन्नु हो नि महाराजजीले सुन्नुभएको छ नि, एउटी लक्ष्मी हुन् एउटी पृथ्वी हुन्, भूदेवी र श्रीदेवी। त्यसैले भगवान पूर्वमा चन्द्रमाको उदय भए जस्तै, पूर्णकला पूर्णिमाको चन्द्रमाको उदय भए जस्तै भगवान प्रकट हुनुभयो। प्रकट हुँदा अरू बच्चा दुईटा हातका हुन्छन्, भगवान चतुर्भुजकै रूपमा नारायणको रूपमा दर्शन दिनुभयो। तमद्भुतम बालकमम्बुजेक्षणम, है भगवानले अद्भुत चतुर्भुजम शङ्खगदार्युदायुधम श्रीवत्सलक्ष्मम कलशोभिकौस्तुभम पीताम्बरम सान्द्रपयोदसौभगम। अनि अगाडि आउनुभयो। सबभन्दा पहिला वसुदेवले स्तुति गर्नुभएको छ। अब हाम्रो बीचमा पनि बालकृष्ण आउँदै हुनुहुन्छ, एकछिनपछि है मैले भन्छु, बोलाउँछु। वसुदेवले भगवान कृष्णको स्तुति गर्नुभयो। हजुर प्रकृतिदेखि पर रहेको परम केवल अनुभव स्वरूप आनन्द स्वरूप हजुर सर्वबुद्धिका साक्षी, हजुरले नै प्रकृतिलाई आफ्नो अधीनमा राखेर त्रिगुणात्मक मायाबाट जगतमा प्रविष्ट भएर सबै संसार सञ्चालन गर्नुहुन्छ। हे प्रभु, यो असभ्य कंसले हजुरको जन्म हुन्छ भन्ने थाहा पाएपछि अब यहाँ दौडेर आइहाल्छ, हेर्नुहोस्। त्यसो भएर धेरै हल्लाखोर नगर्नु चाहिँ, आवाज नगर्नु चाहिँ भन्नुहुन्छ वसुदेवले। अनि हजुरको सकियो भन्नुहुन्छ देवकीले, सकियो अब तिमीले केही छ भने भन भनेपछि मैले नि स्तुति गर्छु भनेर देवकीले नि स्तुति गर्नुभयो। उहाँले त बडा निर्गुण निराकार साकार प्रकट हुनुभएको छ, निर्गुण निराकारको स्तुति गर्नुहुन्छ। रूपम यत्तत् प्राहुरव्यक्तमा माध्यम ब्रह्मज्योतिर्निर्गुणम निर्विकारम सत्तामात्रं निर्विशेषं निरेहं सत्वं साक्षात् विष्णुरध्यात्मदीपः। साक्षात् विष्णु हजुर, स्वयं निर्गुण ज्योति पनि हजुर स्वयं हो, निर्विकार तत्त्व पनि, सत्ता मात्र निर्विशेष तत्त्व पनि हजुर हो। प्रभु मलाई डर लागेको छ, हजुर हल्ला नगर्नुहोस्, सानो बच्चा भएर बस्नुहोस्, यो ठुलो रूपमा त मैले छोरो कसरी भने, जसको उदरमा अनन्त कोटि ब्रह्माण्ड अटाएको छ पेटमा, त्यो मेरो पेटबाट आयो भनेर कसले पत्याउने? हजुर सानो बच्चा बन्दिनुहोस्, यत्रो ठुलो भनेर त कसले छोरा भनेर मान्छन्? अनि माताले उपसंहर विश्वात्मन अदो रूपम अलौकिकम शङ्खचक्र गदा पद्मश्रिया जुष्टम चतुर्भुजम यो विश्वम यदि तत्स्वतनौ निशान्ते यथा अवकाशं पुरुष परो भवान् विभर्ति सोऽयं मम गर्भगो भूत देहो नृलोकस्य विडम्बनम हि तत्। यो त विडम्बनाको कुरा हो। अनन्त कोटि ब्रह्माण्डलाई आफूभित्र राख्ने भगवान मेरो भित्र आउनुभयो भनेपछि त यो त गजबको कुरा भयो। त्यसैले प्रभु सानो बन्नुहोस्, बच्चा बनिदिनुहोस् भनेपछि बच्चा बन्दा सबैको कल्याण छ कि सानो बन्यो भने सबैलाई राम्रो हुन्छ। माथि जाने मान्छे खस्न सक्छ, तल बस्ने मान्छे। हजुरहरूलाई एउटा प्रश्न सोध्छु, यो बनाएकोलाई के भनिन्छ? यो त्यो बनाएको, यो बनाएको, यो चौको हो। चौकामा बस्नेलाई चौकीदार भनिन्छ। अनि त्यो तलतिरकोलाई के भनिन्छ? जमिन भनिन्छ। जमिनमा बस्नेलाई के भनिन्छ? जमिनदार। जमिनदार ठुलो हो कि चौकीदार ठुलो हो? जमिनदार ठुलो नि, चौकीदार त त्यही जमिनदारको सेवक भएर नोकर भएर तलबलाई अनि यसो जे भन्नु त्यही मान्ने भएर बस्ने त हो नि। जमिनदार पो ठुलो होइन महाराज? त्यसो भएर सानो भनिदिनुहोस् भन्नुभयो भगवानलाई माताले। त्यसपछि भगवान हेर्दा हेर्दै हेर्दा हेर्दै सानो बालक बन्नुभयो। अब यहाँ भगवान आमा र बाबाको अगाडि नै पितृहो सम्पश्यतो सद्यो बभूव प्राकृत शिशुः, आमा बाबाले हेर्दा हेर्दै सानो अरू बालक जस्तै बन्नुभयो। उहाँको शरीर हाम्रो जस्तो हाडमासीको होइन, त्यही भएर पहिला नारायण रूप प्रकट भयो, नारायणबाट हेर्दा हेर्दै बालक बन्नुभयो। त्यही भएर हामीले जस्तो अन्न पानी खान पर्दैन त्यो शरीरलाई। मायाले भुलाएर सन्तान मान्छे हो, हाम्रै छोरा हो भन्ने पार्नलाई मायाले देखाइदिनु भयो, त्यो अलग कुरा हो, तर उहाँलाई केही पर्दैन। त्यसपछि भगवानले भन्नुहुन्छ, पिताश्री म त यहाँ बस्न मिल्दैन नि, म त रातिमै भाग्ने हो। अब यहाँ मलाई लाने पात्र सामान पनि छैन। ओ त्यहाँ फोहोरो राख्ने टोकरी छ, त्यहाँ यही जेलको कुनामा फोहोरो राख्ने टोकरी छ, त्यसैलाई यसो टाकटुक पारेर सफा गरेर अब यही कपडा यहाँ राख्नुहोस् अनि मलाई त्यहाँ राखिदिनुहोस्। अनि राति राति हजुर गएर गोकुलमा जाने, त्यहाँ नन्द बाबाको घरमा यशोदाले एउटी छोरीलाई जन्म दिनुभएको छ, त्यो छोरीलाई लिएर आउनुहोस्, अनि छोरीलाई लिएर आउनुहोस् हजुर भनेर भन्नुभयो। त्यसपछि वसुदेवले भन्नुभयो, मेरा हात बाँधिएका छन्, बाहिर ढोका लगाएको छ, 7वटा ढोका छन्, प्रत्येक ढोकामा द्वारपाल बसेका छन्, कसरी जाने हो नि भनेको त्यो चिन्ता हजुरले किन गर्नुहुन्छ, त्यो मलाई छोड्नुहोस् न, सब व्यवस्था म गर्छु। त्यसपछि वसुदेवजीले स्तुति गर्नुहुन्छ, भगवानले भन्नुहुन्छ, पिताश्री चिन्ता नगर्नुहोस्, यो जन्ममा हजुरहरूको कल्याण हुन्छ। पूर्व जन्ममा हजुरहरू दुवै पहिला पृश्निगर्भ र सुतपा र पृश्नि हुनुहुन्थ्यो, तपस्या गर्नुभयो मेरो लागि, अनि मलाई के चाहियो भनेर वरदान दिनुहोस् भनेर भन्दा हजुर जस्तै छोरा चाहियो भन्नुभयो। मैले माग्नुहोस् भनेर भने, तर दिने बेलामा बेर गरे हुनाले 3 गुणा दिनुपर्छ भने बेला नदिएपछि पछि दिँदा 3 गुणा दिनुपर्छ अरे। त्यही भएर पृश्निगर्भ भएर जन्मे, फेरि पोखरामा कास्की कुटमा कश्यप र अदिति भएर हजुरहरू आउनुभयो, त्यतिखेर फेरि म हजुरहरूको छोरो वामन बने। अहिले फेरि तेस्रो जन्म हो, यस जन्ममा हजुरहरूको कल्याण हुन्छ। हजुरहरूले मलाई ब्रह्मभावले र पुत्र भाव दुवै प्रकारको भावले मलाई भक्ति र भजन गरेर यसै जन्ममा मलाई प्राप्त गर्नुहुन्छ। युवाम माम पुत्र भावेन ब्रह्म भावेन चासकृत चिन्तयन्तौ कृत स्नेहौ यास्येथि मद्गतिम पराम। मेरो परागतिलाई यसै जन्ममा प्राप्त गर्नुहुन्छ। इत्युक्त्वा हरिस्तुष्णीं भगवान आत्ममायया पितृः सम्पश्यतो सद्यो बभूव प्राकृत। गोकुलमा लिएर जानुभयो। सुतेकी थिइन् यशोदा, छोरा हो कि छोरी हो पनि थाहा भएन। बालकलाई जन्म दिँदा आमाहरूलाई मृत्यु जस्तै दुःख हुन्छ अरे। आमाको दुःख बुझ्ने हरेक सन्ततिले आमा बाबालाई खुब सम्मान गर्नुपर्छ। अनि निद्रयापगत स्मृति, निद पनि बेजोड थियो। अनि बच्चालाई जन्म दिँदा पनि अलि थाक्नु भएको थियो, माता गल्नु भएको थियो यशोदा। त्यसैले आमाले छोरा हो कि छोरी हो भने थाहा पाउनु भएको थिएन। छोरी जन्मेकी थिइन्, सँगै सुतेकी थिइन्। वसुदेव जानुभयो, सबै मोहले गर्दा ढाकिएको छ, निदाएका छन्। गएर आफ्नो बालकलाई राखिदिनु भयो कृष्णलाई, अनि ती छोरीलाई लिएर फर्केर आउनुभयो। फर्केर आएपछि यता त आफ्नो आएपछि अँध्यारो भयो, ढोका लाग्यो, हतकडी लाग्यो, सबै भयो। हेर्नु न, कृष्णलाई भगवान्लाई समात्दाखेरि जम्मै बाटा खुल्ने, उज्यालो हुने, कहीँ कसैले नरोक्ने। यमुनामा पनि, यमुनाले पनि पहिला पाउँछेन भनेर गडगडाएर आएन। भदौ त साउनपछि यमुनामा त भदौमा त धेरै पानी हुन्छ, अनि यमुनाले पनि बाटो छोडिन्। अब मायालाई लिएर आउँदाखेरि त उत्तिखेर अँध्यारो भयो, उत्तिखेर ढोका लाग्यो, उत्तिखेर हतकडी लाग्यो। यही हो संसार। भगवान्लाई मनमा धारण गर्यो भने जहाँ गयो त्यहीँ है चकाचक बाटा खुल्छन्, सबै राम्रो हुन्छ। प्रकृतिलाई संसारमा मोह गरेर संसारलाई समात्यो भने सबैतिर अँध्यारै अँध्यारो हुन्छ। त्यसपछि यता वसुदेव आए, बच्चालाई लिएर गए। कंस आयो, बच्चा जन्मिया छ भनेर बच्ची रहेछन्। त्यसपछि पछार्न खोज्दा आकाशवाणी भयो, अरे मूर्ख, तँलाई मार्नेवाला त पृथ्वीमा कहीँ जन्मिसकेको छ। आत्यो कंस। त्यसपछि यता के भयो, नन्द बाबा जानुभएको थियो कालिन्दी नुहाउन, यमुना नुहाउन। यता माता यशोदा जाग्नुभयो। जाग्दाखेरि त त्यहाँ त चारैतिर गोकुलका धेरै गोपीहरू, यशोदाका साथीहरू सारा जम्मा भएर बालकृष्णको दर्शन गरिरहेका दिव्य रूपमा कृष्णचन्द्र भगवानको।
जय हो।
त्यसपछि कसैले कता खबर गर्न गए, कसैले कता खबर गर्न गए, म सुनाउँछु नन्द बाबालाई भनेर कोही सेवकहरू गए दौडिएर नुहाएर ठिक्क कपडा लाउन लाग्दा लाग्दै अनि त बाबा बाबा नन्द बाबा हजुरको घरमा लाला भयो भनेर भनिदिए। नन्द बाबा खुसी भएर 85 वर्षमा आज छोरा आएको छ, खुसी भएर लगाएको हार लगाइदिनु भयो। अब सारा ब्रजवासीहरू आए यता बरसानाबाट।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं सुस्वागतं शरणागतं कृष्ण, सुस्वागतं सुस्वागतं शरणागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण। सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
पृथ्वीमा धेरै दुःख देखेर भगवान रुनु भएको छ। अब भगवान बस्नुहुन्छ। भक्तवत्सल भगवानको। अब बसौँ, हामी सबैजना बसौँ। अब यहाँ
हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आनन्द उमङ्ग भयो, जय हो नन्द लाल की। जय कन्हैया लाल की जय की जय हामीलाई नि तारा, परीक्षितलाई तार्यौ तिमीले हामीलाई नि तारा, हे नारायणको रूप धरी हामीलाई नि तारा, हे नारायणको रूप धरी हामीलाई नि तारा, हे हामीलाई नि तारा, हामीलाई नि तारा, हामीलाई नि तारा, हामीलाई नि तारा, परीक्षितको रूप धरी हामीलाई नि तारा, हे परीक्षितको रूप धरी हामीलाई नि तारा, परीक्षितलाई तार्यौ तिमीले हामीलाई नि तारा, परीक्षितलाई तार्यौ तिमीले हामीलाई नि तारा, हे नारायणको रूप धरी हामीलाई नि तारा, हे नारायणको रूप धरी हामीलाई नि तारा, हे हामीलाई नि तारा, हामीलाई नि तारा, हे नारायणको रूप धरी हामीलाई नि तारा, हे नारायणको रूप धरी हामीलाई नि तारा।
आफूले लिन्छ र सबैलाई के दिन्छ? आनन्द दिन्छ। त्यो व्यक्तिको नाम हो नन्द बाबा। त्यस्तो व्यक्ति भगवानलाई प्यारो छ। काम आफूले गर्ने, जस अरूलाई दिने व्यक्ति भगवानलाई प्यारो छ। अनि भगवान उसको पुत्र बनेर घरमा आउनुहुन्छ। हाम्रो पनि हृदयमा भगवान जन्म लिन तयार हुनुहुन्छ, हाम्रो पनि घरमा बस्न तयार हुनुहुन्छ, हाम्रो आँखामा सजिन, हृदयमा वास गर्न भगवान तयार हुनुहुन्छ। कृष्णलाई बोलाउन चाहनुहुन्छ, घर घरमा बोलाउन चाहनुहुन्छ। कृष्णलाई छोरा सम्झेर प्रेम गर्न लाग्नुभयो। गर्दै जाँदा यस्तो अवस्था भयो उहाँको, जतिखेर पनि कृष्णको त्यो फोटो, त्यो तस्बिर देख्दा बर्र आँसुका धारा बगाएर, बर्र आँसुका धारा बगाएर कृष्णलाई सम्झनुहुन्थ्यो। छोरीहरू कोही दिल्ली, कोही कता, छोराहरू कोही घरमा छैनन्, दुःख पाउँछु कि, अप्ठ्यारो हुन्छ कि मलाई, अन्तिममा वृद्ध हुनुहुन्थ्यो, सोच्नु भएको थियो। उहाँले धेरै पटक स्वप्नमा भगवानलाई देख्नुभयो। कतिपटक मैले यस्तै प्रत्यक्ष भगवानलाई छोरा जस्तै बनेर आएको देखेँ भन्नुहुन्थ्यो। अति प्रेम भाव बढ्यो। उहाँले दुःख पाउँछु कि, कसैले सेवा नगरेर अन्तिममा अप्ठ्यारो हुन्छ कि भन्नुभएको थियो। केही गर्नु परेन उहाँलाई। हाँस्दा हाँस्दै उहाँलाई पहिल्यै थाहा भयो। अनि उहाँले कसैले सेवा नगरिकन चटक्क सजिलै प्राण पनि छोड्नुभयो। भगवानको भक्ति गर्ने व्यक्तिलाई भगवानले विशेष कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। उहाँलाई प्रेम गर्ने केही तरिका छ। एउटा साथी बनाउन सकिन्छ, एउटा उहाँलाई छोरा बनाउन सकिन्छ, उहाँलाई स्वामी बनाउन सकिन्छ। हामी उहाँको रानी जस्तो बनेर, पटरानी श्रीमती बनेर उहाँलाई श्रीमान बनाउन पनि सकिन्छ। पवित्र सम्बन्ध भगवानलाई बहुत प्यारो छ। भगवान भनेर ऐश्वर्य सम्झिएर उहाँलाई प्रेम गरेको भन्दा सम्बन्धले छोरा बनाएर गरेको, साथी बनाएर गरेको प्रेम त्यो अझै उच्च हुन्छ, अझै श्रेष्ठ हुन्छ। त्यसैले यहाँ वृन्दावनको प्रेम हेऱ्यो भने विचित्रको प्रेम छ। भगवान कृष्णको जन्म हुँदाखेरि बर्सानाबाट वृषभानु र कीर्तिदा पनि आए। वृषभानु र कीर्तिदा भनेको को होला भन्नुहोस् त? राधाको आमा र बुवा, राधा रानीको। अनि राधालाई लिएर आए कि आएनन् त भन्दा लिएर आए। राधा जेठी हो? हो, राधा जेठी हो कृष्णभन्दा। कति दिन जेठी? 350 दिन जेठी। अघिल्लो राधाष्टमीमा कृष्ण के अरे राधा जन्मिन्, त्यसपछि 350 दिनमा जन्माष्टमी, जन्माष्टमी पछि आउने अष्टमी राधाष्टमी त हो नि। अघिल्लो राधाष्टमीमा राधा जन्मिन्, त्यसपछि 350 दिनमा कृष्ण। त्यतिन्जेलसम्म एउटा अचम्मको घटना घट्यो, सायद हजुरहरूले सुन्नु भएको छ कि छैन, मैले सुनाउँछु। राधा रानीलाई कीर्तिदाले जन्म दिएको होइन, कहीँ भेटाएको हो अनि ल्याएर छोरी बनाएर पालेको हो। कहाँ भेटाएको? सरोवरमा बीचमा सुन्दर कमलको बीचमा खेल्दै गरेकी सुन्दर बालिका देखिएर राधा रानीलाई असाध्यै प्रेमले लिएर आउनु भएको कीर्तिदाले। अनि ती राधाको एउटा समस्या थियो शरीरमा, के थियो भने आँखा त्यस्तो खोल्न नमिल्ने पनि थिएन, हेर्दा आँखा राम्रो थियो, तर ती राधाले आँखा खोल्दै खोलिन, खोल्न सकेर पनि, हेर्न मिल्ने भएर पनि, देख्ने क्षमता भएर पनि राधाले आँखा खोल्दै खोल्दै टप्प बन्दको बन्द राख्यो, केही गरे खोलेनन्। हेराउने फुक्ने झारफुक अनेक गर्दा गुरुहरूलाई देखाउँदा अन्तमा कुनै गुरुले बताइदिनु भएछ केही समयपछि यिनले आफै खोल्छ, चिन्ता नगर। कहिले खुल्छ होला आँखा भनेर प्रतीक्षा गर्नुभएको थियो। 350 दिन भएकी छन् राधारानी जन्मिएको, 350 दिन बित्यो। आज कृष्णको जन्मोत्सव मनाउनका लागि गोकुलमा आउँदा जति बेला कीर्तिदा रानी, कीर्तिदा महारानी कृष्णको नजिक आउनुभयो, कृष्णको नजिकमा आएर पहिलो पटक कीर्तिदाले कृष्णलाई दर्शन गर्दै हुनुहुन्थ्यो। राधालाई काखमा लिएर आउनु भएको थियो। एक वर्ष नै पुरा भएको थिएनन् राधा, काखमा लिएर आउनु भएको थियो। त्यतिखेर आफ्नो अगाडि आफ्नो जीवनधन गोविन्दलाई जानेर आँखा प्रथम पटक खोलेर पहिलो पटकमा पहिलो दृश्य भगवान कृष्णको दर्शन गर्नुभयो राधा रानीले। हे आँख वो, दिवाकरजी धेरै नगाउँ, थोरै दुई लाइन मात्रै। हे आँख वो जो श्याम का दर्शन, दुई लाइन। आँखा ती हुन् जसले हरिको दर्शन गर्छ।
श्याम का दर्शन किया करे, ऐसी लागी लगन मेरा होई मगन, ऐसी लागी लगन मेरा हो गई मगन।
लगन मेरा होई मगन, वो तो गली गली हरि गुण
वो तो गली गली हरि गुण गाने लगी, महलों में पली बन के जोगन, महलों में पली बन के जोगन चली।
लगी, बन के जोगने चली, गने चली,
मेरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन।
आने लगी
कोई रोके नहीं, कोई टोके नहीं, कोई रोके नहीं, कोई टोके नहीं, मेरा रानी कहाने लगी, बन के संतों के संग निभाने लगी, बन के संतों के संग।
मगन,
वो तो गली गली हरि गुण गाने लगी, महलों में
हरि गुण गाने लगी, में पली बन के जोगने चली, पली बन के जोगने चली।
महलों में पली बन के जो मेरा रानी दीवानी कहाने लगे, ऐसे लागे लगन।
श्री कृष्ण चंद्र भगवान को,
मीरा महारानी को। ये आँख वो जो श्याम का दर्शन किया करे, जसले आँखाले आँखा ती मात्रै सार्थक छन् जसले हरिको दर्शन गर्छ। प्रभुको दर्शन गर्ने आँखा मात्रै आँखा हुन्, अरू मयूरका प्वाखमा भएका त्यो आँखा जस्तै आकृति मात्रै हुन्। राधाले प्रथम पटक, किनभने पृथ्वीमा सीता, पार्वती, लक्ष्मी, राधा यी संसारका सतीहरूमा, पतिव्रताहरूमा सर्वश्रेष्ठ नारी हो। राधाको त यहाँ त्याग र महिमाको वर्णन गरेर साध्य नै छैन। म राधा रानीको गुणगान गरेर म पारै पाउँदिनँ, म सक्दै सक्दिनँ, ममा क्षमता नै छैन। यति त्याग छ, यति उज्जवल प्रेम छ कि त्यो हामीले उहाँको नाम लिँदा हामी जस्ता अयोग्य व्यक्तिहरूले राधा रानीको चरित्र, भगवान कृष्णको पवित्र चरित्र त हामीले आफू शुद्ध हुने मात्रै हो, नभए त्यो योग्यता हामीसँग छैन। अरू कपडा सपडा धुन छ बाबुका, होइन, यही बेलामा गर्छु, यिनले हेर्छिन् भनेर कृष्णलाई दिनुभयो। अब यशोदाले त काममा लाग्नुभयो, पुतनाले बालकलाई लिइन्, उसले त स्तनमा विष लगाएर गएकी थिए मार्नका लागि। यति कडा विष कि जिब्रोमा परेपछि अरू बच्चा मर्थे। कडा विष, हालाहल विषम हालाहलम। उसले बालकलाई दुध पिलाउन लागि सुरुमै विषको प्रभावले बच्चा मर्छ भन्ने सोचेकी थिए, अचम्म भयो। त्यो दुध पिलाउन लाग्ने बित्तिकै भगवान कृष्णले आँखा बन्द गर्नुभयो। किन गरेको होला? कति ठुलो धोका बनेर आएकी छ आमा, काम गर्दैछ राक्षसीको, काम गर्दैछ राक्षसको, हत्याराको, आमालाई कलङ्क बनाई यसले। आमा बनेर सन्तानलाई नाश गर्ने, हत्या गर्ने जस्तो पवित्र घातक कर्म संसारमा केही छैन। यिनी आमा बनेर मलाई काखमा लिएर हेर, यस्तो मान्छेको दर्शन गर्न हुँदैन, आँखा बन्द गर्नुभयो। जेसुकै होस्, तर भगवानलाई काखमा लिने पुण्य त गरिरहेछ नि त, धर्म त गरिरहेछ नि, के गरियो होला विचार गर्नलाई आँखा बन्द गर्नुभयो अरे। यसरी धोका दिएर अर्कालाई बच्चालाई छोरा बनाएर अनि विष खुवाउनेलाई त सूर्य मार्ग पनि चन्द्र मार्ग पनि दुइटै क्रम मुक्ति सद्य मुक्ति दुइटै दुइटै मार्ग बन्द गरिदिनुपर्छ भने आँखा बन्द गर्नुभयो अरे। उहाँका आँखा बन्द गरेका मात्रै रहस्यहरू सन्तहरूले यहाँ पचासौँ बताउँछन्। पुतना अविद्या रूप हो, उसले मायाले अर्कै रूप लिएर आएकी छ मार्नका लागि। भगवान्ले आँखा खोल्ने हो भने अविद्या टिक्दैन त्यहाँ, एकछिन उसको पनि चलोस् भनेर भगवान्ले अविद्यालाई महत्त्व दिएर केही बेर उसको पनि चलोस् भनेर आँखा बन्द गरिदिनु भयो। पूर्वजन्ममा के गरेकी होली यसले, को थिए भनेर हेर्नुभयो। हेर्दाखेरि त